राति राति भिडियो बनाउँदा यस्तो होला भनेर सोचेको पनि थिएन। आज चाहिँ बिहानै उठ्यो, बिहान उठेर फटाफट मोबाइल कता छ भनेर मोबाइल हेर्न लागे। हातमुख धोएर बाहिर गएर मौसम हेरेर अब एक्सर्साइज कता गर्ने होला भनेर हेर्न थाले। भित्र चाहिँ बुढी सुतिरहेकोले एक्सर्साइज कहाँ गर्ने होला भनेर म सोच्न थालेँ। एक्सर्साइज त हुँदै रहेछ, पहिला पिनट बटर र पानी पिउँ भनेको त पानी त घाँटीमै असल जियो। सबै कुरा गयो भाडमा। अब चाहिँ एक्सर्साइज गर्नु पर्यो, फटाफट एक्सर्साइज गर्न थाले। बडी नभए पनि सिसामा चाहिँ अलिअलि देखाउनै पर्यो। अब चाहिँ एक्सर्साइज गरी भ्याइयो भनेर बुढीलाई उठाएर ल काममा जानुपर्छ भने। त्यसपछि बुढाबुढी तयार भएर चाहिँ अब काममा जान लाग्यौँ। एकैछिनमा चाहिँ बुढीको सलुनमा पुगेर त्यहाँ गएर एकछिन रेस्ट गर्न थाले। बुढी चाहिँ रिसले मलाई हेर्दै थियो, म चाहिँ बुढीलाई गिजाउँदै थिएँ। एकैछिन पछि त आफ्नो सलुनमा आइपुगेँ। आएर एकैछिन मात्र बस्न पाएको थिएँ कि त्यति बेला नै ढोका सर्भिस गर्नेवालाहरू आएर ढोका सर्भिस गर्न थाले। आज चाहिँ मन्डे भएको कारणले मैले चाहिँ आफ्नो सलुन पनि क्लिन गराउनु पर्यो भने क्लिन गराउँदै थिएँ। एउटा भैया चाहिँ यहाँ माथि बसेर क्लिन गर्दै रहेछ, एउटा चाहिँ माथि बसेर अर्को चाहिँ बाहुबली जस्तो छिटो छिटो झाडु लगाउँदै थियो। राति भयो, राति भएर चाहिँ सलुन फटाफट क्लोज गरेर लाग्यो आफ्नो घर जानको लागि। एउटा हातले मोबाइल समातेर अर्को हातले गाडी चलाउँदै थियो। बाटो खराब भएको कारण म चाहिँ धन्य लोटेको। लाइक, कमेन्ट, फलो र सब्सक्राइब गर्न नबिर्सिनु होला।